हामी the voice of Nepal team र त्यसै गरी हाम्रो तिनजना कोच हामी एभाइलेबल छौँ यहाँ। And yes, other people can enjoy the drink and the food.
नेपालीमै सोध्ने।
Yes, thank you.
सर्वप्रथम the voice of नेपाललाई ल्याउनुभएका सम्पूर्ण टिमलाई म धेरै आभार व्यक्त गर्न चाहन्छु। एउटा क्वेसन सोध्न मन लाग्यो, the voice of Nepal भनियो अघि होइन, तर हाम्रो गायिका केन्जल मेयर sang in English. अब यो ल्याङ्ग्वेज बेरियर के छ? कुनै पनि भाषामा यो गीत यो प्रोग्राममा भाग लिन पाउने हो कि नेपाली गीतलाई मात्रै गर्ने हो, के हो? I like to ask this question to Laxman sir.
मैले पहिला पनि भनेको थिएँ, हामी आवाजसँग मात्रै विशेष ध्यान दिइरहेका छौँ, भोइसलाई विशेष फोकस गरिरहेका छौँ। यो अर्थमा पनि हामीले ल्याङ्ग्वेज ब्यारियर चाहिँ नराख्ने नै सोचेका छौँ। त्यसमा इङ्ग्लिस सङ चाहिँ गाउन पाइनेछ, राष्ट्रिय भाषाको नेपाली भाषाको गीत पनि गाउन पाइनेछ। बेसिकली अहिले इङ्ग्लिस र हाम्रो नेपालीको लागि चाहिँ हामी ओपन नै छौँ।
हिन्दीलाई किन बन्देज?
हिन्दीलाई पाइँदैन।
हिन्दी चाहिँ पाइँदैन, हजुर, एउटा इन्टरनेसनल ल्याङ्ग्वेज र एउटा नेसनल ल्याङ्ग्वेज दुइटाको लागि चाहिँ ओपन छ।
खनिया न्युज 24बाट। र एक दुईवटा अलिकति अघि प्रेस मिट पनि भएको हुनाले कन्फ्युजन क्लियर गरौँ भनेर, जस्तो आयोजकको बारेमा यो ताल्पा र जुन एएनसी छ उसको बारेमा त्यति धेरै खुलेको जस्तो लागेन होइन। र मैले किन प्रेस मिट भइसकेपछि अलिकति जस्तो 191वटा देश भनिएको छ होइन, यसभन्दा अगाडि कहाँ भएको थियो होइन, अनि यहाँ चाहिँ अर्को पछिल्लो समय के भएको छ भने यस्ता प्रोग्रामहरू धेरै आउने ब्रान्डेड गर्ने हिसाबले र बिचबिचमा चाहिँ समस्या पनि देखिएको छ। पछिल्लो समय मात्र एक हप्ताभित्रको कुरा गर्दा पनि यस्तो केसमा ठगिएर अहिले कतिपय सिआइबीले राखिरहेको अवस्था छ। यसलाई अलिकति क्लियर गरिदिनुहुन्छ कि भन्ने मात्र हो।
टाल्पा प्यारेन्ट्स कम्पनी हामीले सुरुवातको प्रेजेन्टेसनमा पनि तपाईँलाई भनेकै थियौँ। टाल्पा भनेको अहिले कम्पनी त्यो होल्डिङ हो जसले चाहिँ अहिले द भोइसको सर्वाधिकार आफूसँगै राखेको छ र हामीले अनुमति लिनुपर्दा या फ्रेन्चाइज लिनुपर्दा पनि टाल्पासँग नै लिनुपर्छ। र एएनसी मिडिया भएर हजुरले स्टार्टिङमा सुन्नुभएको भए चाहिँ हाम्रो चेयरम्यानले पनि एएनसी मिडिया भनेर के हो त्यसको बारेमा प्रस्तुत गर्नुभएको थियो। र एएनसी भनेको अहिलेको लागि चाहिँ प्रोडक्सन हाउस हो जसले चाहिँ नेपालमा टाल्पा प्रोडक्सन जुन मेन होल्डिङ छ उसँग फ्रेन्चाइज लिएर नेपालमा स्टार्ट गर्न लागेको हो। र अर्को कुरा तपाईँले जस्तो जुन शङ्का व्यक्त गर्नुभएको थियो, अब अवश्य पनि नेपालमा हामी पहिलो व्यक्ति होइन जसले चाहिँ जुन अन्तर्राष्ट्रिय स्तरको टाल्पा प्रोडक्सन हाउस या टाल्पा होल्डिङ्स छ त्योसँग यो अनुमति मागेका थियौँ फ्रेन्चाइज लिनको लागि। उसले हामीलाई दियो भनेपछि यो सर्वे पक्कै पनि उसले हामीमाथि गरेको छ र सर्टन क्लज राखेकै छ कि यो ऊ 191 देशमा यत्तिकै पुग्न सकेको होइन, उसले यस्ता नियमहरूलाई फलो गराएकै भएर नै आज यति सफल हुन सकेको हो।
प्राइसको के कुरा खुल्यो? प्राइस छ, प्राइस खोल्यो भन्यो।
र यो कुरामा हजुरहरू पनि ढुक्क हुँदा हुन्छ कि जसले 191 देशमा आफ्नो सक्सेसफुल सो गर्न सक्छ भने त्यसले नेपालमा पनि केही बुझेर नै दिएको छ र यो सो नेपालमा पनि त्यत्तिकै सक्सेस हुनेवाला छ। को बारेमा हामीले हाम्रो प्रेस रिलिजमा चाहिँ लेखेका थियौँ, त्यो कुरा हाम्रो होस्टले भन्नु भएन होला सायद। हाम्रो 25 लाख क्यास छ, एउटा फोर विलर छ र एउटा 20 लाख बराबरको भिडियो एल्बमको कन्ट्र्याक्ट छ र एक वर्षसम्म वर्ल्ड टुर छ र भोइस अफ ग्लोबल जुन अन्तर्राष्ट्रिय मञ्च छ ऊ त्यहाँ फिचर पनि हुनेछ।
हाम्रो नेपालको वरिष्ठ गायक लिप दाई, अभय सुवेदी, जो जज हुनुभएको छ होइन, विशेष गरी योभन्दा अगाडिको रियालिटी सोमा पनि धेरै नेगेटिभ कमेन्ट्सहरू आइरहेको थियो जजको विषयमा, तर पनि हामीले अहिले यसो हेर्दाखेरि चाहिँ I think this show is gonna be the best होइन। तपाईँहरूले चाहिँ how do really plan for this wonderful जजेस?
तपाईँको पहिला त प्रश्नै गलत छ, हाम्रो जज होइन कोच हो।
A coach.
कोचको लागि पनि एउटा अन्तर्राष्ट्रिय मापदण्ड नै छ नि र त्यो मापदण्डलाई फलो नै गरे हो हामीले र त्यो फलो गरेको आधारमा नै हाम्रो पनि लामो रिसर्च हामीले भोइस हाम्रो चेयरम्यानले बनाएको छ। सेप्टेम्बरबाट स्टार्ट गरेर आजसम्म आइपुग्दासम्ममा डिसाइड गरिएको कोचहरू हो र अवश्य पनि जुन कोच हामी साथमा फाइनली आइपुग्नु भएको छ, नो डाउट सो पक्कै पनि सक्सेसफुल र राम्रो नै हुनेछ।
यो दुर्गम क्षेत्रलाई चाहिँ कतिको टार्गेट गर्नुभएको छ? त्यसको लागि चाहिँ अब सबै ठाउँमा इन्टरनेट एभाइलेबल हुँदैन, एप्स चाहिँ अब सबैतिर एभाइलेबल नहुनाले हाम्रो दुर्गम क्षेत्रको लागि के अप्नाउनुहुन्छ तपाईँले?
यस्तो छ हेर्नु, द भोइसको फर्मेट हेर्नुभयो भने चाहिँ दुई किसिमको, एउटा हो आवाज मात्रै मन पराएर पनि ल्याइन्छ, त्यसको लागि हाम्रो ट्यालेन्ट रिसर्च टिम छ, जुन रिसर्च टिमले रिसर्च गर्छ, त्यहाँको अलिक बुझ्ने को मान्छे हुनुहुन्छ उहाँलाई कन्ट्र्याक्ट गरिरहनु भएको छ, त्यहाँसम्मको आवाज पुर्याउनको लागि जोसँग फोन छ उहाँ गएर गाउन लगाएर हामीलाई मेसेन्जरमा पनि पठाएर हामी सुनिरहेछौँ। कतिजनाको लागि चाहिँ इभन सजिलो गरिदिरहेछौँ र हामीलाई साँच्चीकै त्यो आवाज राम्रो लागेको कन्टेक्स्टमा चाहिँ हामी त्यहाँ पुगी पनि रहेछौँ। एकदमै हामी यस्तो आवाजको लागि झन् डेडिकेटेड छौँ। जस्तो तपाईँको आवाज कस्तो छ भन्नुको लागि तपाईँ हामीसँग धाएर यहीँ आएर सुनाउनु पनि पर्दैन। एउटा एप छ, अर्को जिमेल पनि गर्न सक्नुहुन्छ, मेसेन्जर पनि छ। त्यो पनि भएन भने हामी उहाँलाई चिन्ने नजिकको कोही व्यक्ति हुनुहुन्छ भने उहाँलाई सुन्न लगाउँछौँ कि तपाईँ गएर सुन्नुहोस्। त्यो पनि हामीले क्रिएट गरिसकेका छौँ हरेक सिटीमा, हरेक दुर्गम एरियामा त्यहाँको अलिक बुझ्ने मान्छेलाई कि तपाईँको एरियामा राम्रो गाउने कोही हुनुहुन्छ कृपया हामीलाई भनिदिनु होला भनेर उहाँले त्यो भन्नुहुन्छ र त्यही आधारमा उहाँले सुन्नु पनि हुन्छ र
कति समयभित्र पुऱ्याउनु, कति महिनासम्म खुल्ला हुन्छ?
हात बढेन।
राम्रो लागेको अर्थमा उहाँले हामीलाई रिफर गर्नुहुन्छ र आवश्यक परेको खण्डमा हामी पनि त्यहाँ पुग्छौँ।
हाम्रो यो अडिसन चाहिँ हाम्रो कति महिनाको भनौँ न, कति टाइम पिरियडको हुन्छ?
एपमा अहिले उल्लेख गरिएअनुसार चाहिँ हामीले आजबाट लिएर एक महिनाको लागि चाहिँ अडिसन ओपन गरेका छौँ। यो अडिसन भनेको प्री अडिसन टाइपको हो। यसलाई जुन टेलिभिजनमा हामी देखाउँदैनौँ, यहाँबाट सिलेक्ट भएको कन्टेस्टेन्ट मात्रै गएर ब्लाइन्ड अडिसनको लागि सिलेक्ट हुन्छन् र ब्लाइन्ड अडिसनको लागि चाहिँ जुन व्यक्ति ब्लाइन्ड अडिसनमा पुग्छन् उहाँलाई उसलाई मात्रै कोचले सुन्न पाउनुहुन्छ र उहाँलाई सिलेक्ट गर्नुहुन्छ। भनेको सर्टकटमा तपाईँले टाइम मात्रै सोध्नुभयो भने आजबाट लिएर एक महिनासम्मको लागि चाहिँ टाइम छ तपाईँसँग, तर कन्डिसन अप्लाई त्यो त्यतिखेरको अवस्था हेरेर 2-4 दिन थप्न पनि सकिन्छ। Thank you.
सिङ्गर्सहरूले पनि भाग लिएको देख्नु, यसमा भाग लिन पाइन्छ कि पाइँदैन? कुनै एल्बम निकालिसकेका कलाकारहरू वा सिङ्गल ट्र्याक निकालेको कलाकारहरू चाहिँ यो कार्यक्रममा भाग लिन सक्छ कि सक्दैन?
तपाईँको एक त्यो यो वर्षभित्रमा कसैको कुनै एग्रिमेन्ट छैन, कतै अनुबन्धित हुनुहुन्न भने जो कोहीले पनि यहाँ पार्टिसिपेट हुन पाउनुहुन्छ। 16 वर्षभन्दा माथि लिएर जसलाई हामीले प्रोफेसनल सिङ्गरको नाम दिन्छौँ, उहाँहरू पनि यदि इच्छा राख्नुहुन्छ भने उहाँ पनि यो सोमा आउन भाग लिन पाउनुहुन्छ।
दिप सर, एन्सर हजुरले गरिसक्नुभन्दा अगाडि एउटा कुरा भनिहाल्छु है, त्यस्तो त्यो सबै बाद हो, बाद त्यस्तो कुरा।
सुभाषको क्वेसन चाहिँ अब सबैलाई मनमा लागेको क्वेसन छ यो। यसमा हामीले विवेकले भनिसक्यो यो वाद वाद भनेर, त्यसमा कोही वाद साथ त्यसै पनि वाद किन हुन्छ भने त्यो ब्लाइन्ड जुन हाम्रो सेसन हुन्छ त्यसमै हामी कसैलाई देखेकै हुँदैनौँ, हामी स्वर सुनेर मात्रै हामीले उनीहरूलाई सेलेक्सन गर्ने हो। त्यसले गर्दाखेरि त्यहाँ त न मान्छे चिनेको हुन्छ न अनुहार देखेको छ न केही। अघि हाम्रो साथीहरूले भन्नुभयो जस्तै त्यसले यसमा त्यस्तो कुनै पनि प्रकारको शङ्का उपशङ्का गर्नुपर्ने जरुरी जस्तो लाग्दैन मलाई। Thank you.
त्यसपछिको राउन्ड, अब ब्लाइन्ड पछिको त आउँछ नि अरू राउन्डहरू त।
ब्लाइन्ड पछिको ब्याटल राउन्ड हुन्छ। ब्याटल राउन्डमा पनि अन the spot उहाँले आफै ट्रेन गरेको कन्टेस्टेन्टलाई, जस्तो तपाईँलाई एउटा पेपर दिएर यो क्वेसनको आन्सर गर भन्दा त्यतिखेरै थाहा हुन्छ। उहाँले जसलाई सेलेक्ट गर्नुहुन्छ त्यो त्यतिखेरको लाइभ सेलेक्सन हुन्छ। त्यहाँ राम्रो गाएको कन्टेस्टेन्ट त्यहीँबाट कन्टिन्यू अगाडि लाइभ सोको लागि जान्छ। यदि उसले त्यस दिन राम्रो गाएको छैन भने त्यहीँबाट ऊ आउट हुन्छ र उहाँले आउट हुने रिजन पनि त्यतिखेरै भन्नुहुन्छ कि आजको यतिखेर यति लामो गीत गाउँदाखेरि तपाईँ यो कारणले अगाडि बढ्दै हुनुहुन्छ र यो कारणले अगाडि बढ्दै हुनुहुन्न भन्ने कुरा। र यदि उहाँले राम्रो यदि नातावाद गिरोवाद त्यहाँ देखाउनु भने फेरि उहाँकै टिमले हाल्छ फाइनल्ली, भनेपछि यहाँ पनि उहाँ देखाउनु मिल्दैन। यदि या कस्तो हुन्छ भने बादमा जानुभयो सपोज जातलाई जिताउनु पऱ्यो भने पनि त उहाँले त राम्रो गाउनलाई नै ल्याउनु पऱ्यो नि अगाडि, जसरी पनि राम्रो गाउने नै अगाडि आउँछ